तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहानीको यस दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, आज बिहानीको वचन अध्ययनको लागि हामीसँगै आफ्नो बाइबल पनि खोल्नुहोस्। भजनसंग्रह 53 को आज हामी 4 र 5 लाई हेर्दैछौँ। आउनुहोस्, यसलाई पाठ गरौँ।
के दुष्ट काम गर्नेहरूले कहिल्यै सिक्ने छैनन्? रोटी खाएझैँ तिनीहरूले मेरा मानिसहरूलाई भक्षण गर्छन् र परमेश्वरको पुकारा गर्दैनन्। जहाँ डरको केही कारण थिएन, त्यहीँ नै तिनीहरू भयले व्याकुल भए। परमेश्वरले तिमीहरूलाई आक्रमण गर्नेहरूका हड्डीहरू तितरबितर पार्नुभयो। तिनीहरूलाई तिमीले शर्ममा पार्यौ, किनभने परमेश्वरले तिनीहरूलाई घृणा गर्नुभएको थियो।
आमेन। अब आज हामीले पढेको यस भागमा दाउद जसका लेखक छन्, यस्तो संसार हेरेका थिए जहाँ धेरै मानिसहरू परमेश्वर छैनन् जस्तो गरेर बाँचिरहेका छन्। ती मानिसहरूले परमेश्वरका भक्तहरूलाई रोटी खाए जस्तै सजिलै निल्छन्। उनीहरूले परमेश्वरलाई कहिल्यै खोज्दैनन्। उनीहरू परमेश्वरसँग डराउँदैनन्। उनीहरू सोच्छन् कि हामीले परमेश्वरलाई कुनै हिसाब नै दिनु पर्दैन र उनीहरू आफ्नै भरोसा, आफ्नै बल, इच्छा, पैसा वा आफ्नो साथीहरूमा भरोसा गर्छन्। हितोपदेशको पुस्तक 18:11 भनिएको छ, धनी मानिसको धन उसको लागि बलियो किल्ला जस्तो हुन्छ, ऊ त्यसलाई अग्लो पर्खाल जस्तो ठान्छ। तर दाउदले यति मात्र भनेनन्, उनले ठुलो परिवर्तन देखाए। हामी आज पढेको भागमा उनी भन्छन्, हेर तिनीहरू डरले थरथर काम्न थाले, जहाँ डराउने कुरा केही थिएन, किनभने परमेश्वरले तिनीहरूलाई घेरेका शत्रुहरूका हड्डीहरू छरपष्ट पारिदिनु भयो। तिनीहरूले तिनीहरूलाई लज्जित पार्यो, किनकि परमेश्वरले तिनीहरूलाई घृणा गर्नुभयो। प्रिय श्रोताहरू, कल्पना गर्नुहोस्, शत्रुहरू पहिले हाम्रा मानिसहरूलाई घेरेर बसेका थिए, पुरै ढुक्क थिए, तर अचानक तिनीहरूको हड्डीहरू मैदानमा छरिएका छन्, गाडिएका छैनन्। यो पुरै हार र लज्जाको चित्र हो। यस्तै यशायाह 66:24 र एजिकियल 39 पनि परमेश्वरले दुष्टहरूलाई यस्तै सजाय दिनुहुन्छ भनिएको छ। तिनीहरूले आफूलाई सुरक्षित ठानेका थिए, तर अचानक डरले समात्यो। जहाँ डर थिएन त्यहाँ डर आयो। उनीहरूको घमण्ड टुट्यो, किनकि परमेश्वर आफैले हस्तक्षेप गर्नुभयो। यो पुरानो नियमको कुरा मात्र होइन, यो सधैँ बनिरहने सत्य हो। परमेश्वरलाई नमान्नेहरू झुटो सुरक्षामा बाँच्छन्, बाहिरबाट निर्भीक र बलिया देखिन्छन्, तर भित्रभित्रै डरले भरिएका हुन्छन्, खास गरी मृत्यु र न्यायको डरले। हिब्रूको पुस्तक 2:15 भनिएको छ, मर्नुपर्छ भन्ने डरले मानिसहरू जीवनभरि कैदी जस्ता बनेका छन्। हितोपदेशको पुस्तक 28:1 पनि छ, दुष्टहरू कसैले पछ्याए पनि भाग्छन्। प्रिय श्रोताहरू, आज हाम्रो समयमा पनि यस्तै छ। आज धेरै मण्डलीहरू र विश्वासीहरू प्रभुमा छोडेर संसारको शक्तिमा भरोसा गर्छन्, नेता, सरकार, ठुला ठुला मानिसहरूमा। उनीहरूको वाचा र समर्थनमा उनीहरू आशा राख्छन्। उनीहरूको विरोध भइहाल्यो भने डराएर उनीहरूको आशा खोज्न जान्छन्। तर भजनसंग्रह 53 चेतावनी दिन्छ, परमेश्वरका मानिसहरूलाई खानेहरू बलिया देखिन्छन्, किनकि उनीहरू मानिसका कुरामा भरोसा गर्छन्, परमेश्वरमा होइन। तर परमेश्वरले तिनीहरूको भरोसा छरपष्ट पारिदिनुहुन्छ। उहाँले विरोध गर्नेहरूलाई घृणा गर्नुहुन्छ। आजको बिहानी प्रभुको आत्माले हामीलाई सन्देश दिँदै हुनुहुन्छ, संसारका भरमा घर नबनाऊ। ती कुराले सुरक्षा दिन्छु भन्छन्, तर अन्त्यमा डर र लज्जा मात्र दिन्छन्। बरु पुरै भरोसा परमेश्वरमा राख, उहाँ नै हाम्रो असल मित्र हुनुहुन्छ। उहाँले हरेक घेर्ने शत्रुको हड्डी छरपष्ट पार्नुहुन्छ। उहाँले डरलाई मुक्ति बनाउनुहुन्छ। जब दबाव आउँछ, संस्कृति वा राजनीतिबाट विरोध वा दैनिक डर, दाउदको यो दर्शनलाई विश्वासले सम्झनुहोस्। परमेश्वरले घमण्डीलाई अस्वीकार गर्नुहुन्छ, तर उहाँलाई खोज्नेहरूलाई उहाँले जोगाउनुहुन्छ र उहाँको न्याय गर्नुहुन्छ। आज यो सत्यले तपाईलाई बलियो बनाएको होस्। हाम्रो आशा मानिससँगको गठबन्धन वा संसारको शक्तिमा होइन, तर सधैँ रहिरहने परमेश्वरमा भएको होस्, जसले आफ्ना मानिसहरूको लागि लड्नुहुन्छ। हामी उहाँलाई साँच्चै चिन्ने भएर बाँचौँ, उहाँलाई मात्र बोलाउँ र संसारका कुनै पनि भरभन्दा उहाँमाथि बढी भरोसा राखौँ। त्यसको लागि प्रभुको आत्माले तपाईँलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, हामी देख्छौँ आज कति तपाईँको मण्डलीहरूमा विरोध बढिरहेको छ प्रभु। तपाईँले भन्नुभयो चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु। आज त्यही मण्डलीमा धेरैले विरोध गर्छन् प्रभु, र यस्तामा तपाईँको आफ्नो मण्डलीका व्यक्तिहरू कति ठाउँमा प्रभु सहारा खोज्न जान्छन्। पिता, हामी बिन्ती गर्दछौँ, हाम्रो भरोसा संसारमा, संसारका गठबन्धनमा होइन, तपाईँमा बलियो हुन सकोस् प्रभु। तपाईँका विरोधीहरू आफ्नो समयमा नष्ट भएर जान्छन्। हामी उनीहरूको नष्टको लागि प्रार्थना गर्दैनौँ, तर प्रार्थना गर्दछौँ पिता, हामीलाई तपाईँमा भरोसा गर्न हामीलाई सहायता गर्नुहोस् र विरोधीहरूलाई पनि प्रभु तपाईँको हात हामी सुम्पन्छौँ, उनीहरूको पनि समझ खोल्नुहोस् ताकि उनीहरूले पनि यो सत्यलाई चिन्न सकुन्। सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।